सामाजिक सुरक्षा भत्ता पुनरावलोकन, कर्मचारी तलब वृद्धि, केही उत्पादनलाई अनुदान, युवाका नाममा राजनीतिक कार्यक्रम, कृषि तथा स्वदेशी उद्योग प्रवर्धनमा आवश्यक ऋण तथा लगानी जस्ता वितरणमुखी कार्यक्रम बजेटमा समेटिएका छन्।
चालु आर्थिक वर्षमा आन्तरिक बचत ऐतिहासिक रूपमा उच्च हुँदै कुल गार्हस्थ्य उत्पादनको 20.5% पुगेको छ। खर्चयोग्य प्रतिव्यक्ति आम्दानी 5.7%ले बढेर अमेरिकी डलर 1364 पुगेको छ। कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरण गर्ने नीतिको कृषि उत्पादनमा सकारात्मक प्रभाव देखिन थालेको छ।
चौतर्फी विरोध र दबावका बीच सरकारले आगामी बजेटमा पनि सांसदलाई बजेट छर्ने परम्परालाई निरन्तरता दिँदै बढाएर 6 करोड पुर्याएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले संघीय संसदमा पेश गरेको बजेटका लागि सरकारले यसपटक राजस्व लक्ष्य बढाएर 10 खर्ब पुर्याएको छ। बाँकी बजेट सरकारले वैदेशिक सहायता तथा ऋण, आन्तरिक ऋण र यस वर्ष खर्च नभएर बचेको रकमबाट जुटाउनेछ। राष्ट्रिय योजना आयोगले सुरुमा 14 खर्ब 93 रुपैयाँभित्र रही बजेट ल्याउन स्रोतको सीमा तोके पनि सरकारले बजेट आकार बढाएको हो। योजना आयोगले पुनः मध्यकालीन खर्च संरचना तोक्दै 15 खर्ब 77 अर्ब रुपैयाँसम्म बजेट ल्याउन पाउने निर्णय गरेपछि अर्थले सोही आधारमा बजेट तर्जुमा गरेको हो। 9% आर्थिक वृद्धिदर हासिल गर्ने लक्ष्य राखिएको बजेटमा राजनीतिक र वितरणमुखी कार्यक्रमको सूची लामो छ।
चालु आर्थिक वर्षको पहिलो 9 महिनामा निर्यातको वृद्धि दर गत वर्षको सोही अवधिको तुलनामा दोब्बरभन्दा उच्च भएको छ भने आयातको वृद्धि दर गत वर्षकै हाराहारीमा रहन सकेको छ। तथापि वैदेशिक व्यापारमा उच्च असन्तुलन रहँदै आएको छ। वैदेशिक रोजगारीमा जानेको सङ्ख्या 39%ले घटेको छ भने विप्रेषण आय 21%ले बढेको छ।
बजेटमा सरकारले वृद्ध भत्ता 2000बाट बढाएर 3000 पुर्याएको छ। वाम घोषणा पत्रमा वृद्ध भत्ता 5000 रुपैयाँ पुर्याउने उल्लेख थियो। त्यस्तै एकल महिलाको भत्ता पनि 1000 बढाएर 2000 पुर्याएको छ। आँकडा अनुसार हाल 24,98,532 जनाले सामाजिक सुरक्षा भत्ता पाउँदै आएका छन्। यसमा ज्येष्ठ नागरिकको संख्या करिब 13 लाख छ। यस्तै सरकारले तलब पुनरावलोकन समितिको सिफारिसमा कर्मचारीको तलब वृद्धि गरेको छ। 70 वर्ष माथिका जनताको बीमा रकम सरकारले बेहोर्ने कार्यक्रम निरन्तर छ। सरकारले वाम घोषणापत्रमा महत्वाकांक्षी कार्यक्रम अनुसार यस वर्ष युवा परिचालन वर्ष घोषणा गर्दै बेरोजगार भत्तादेखि वितरणका थप कार्यक्रम बजेटमा राखेको छ। ज्येष्ठ नागरिक लक्षित स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिएको छ र क्यान्सर जस्ता रोग पहिचानका लागि निशुल्क स्वास्थ्य परीक्षण खोप कार्यक्रम अघि सारेको छ। कृषकले सोझै पाउने गरी 50% सम्म अनुदान पाउने कार्यक्रम बजेटमा राखेको छ।
विपन्न नागरिकलाई 8 प्रकारका जटिल र असाध्य रोगको निशुल्क उपचारका लागि अनुदानमा वृद्धि गरी रु 2 अर्ब 20 करोड पुर्याएको छु। क्यान्सर, उच्च रक्तचाप र मधुमेह जस्ता बढ्दो प्रवृत्तिका रोग प्रतिरोध र निदान कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु।
सरकारले सामाजिक सुरक्षा कार्यक्रमलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता सहित 64 अर्ब विनियोजन गरेको छ। चालु आर्थिक वर्षबाट सामाजिक सुरक्षा कार्यक्रम अघि बढाएको थियो। भूकम्पपछिको पुनर्निर्माण तथा अन्य पूर्वाधारमा बजेटले विगतकै कार्यक्रमलाई निरन्तरता दिएको छ। आउँदो वर्षबाट कार्यान्वयन हुने गरी करिब 400 योजनाको सूचीसहित सरकारले आयोजना बैंक घोषणा गरेको छ। साढे दुई दशक अघिको कम्युनिस्ट सरकारले लोकप्रिय कार्यक्रम आफ्नो गाउँ आफै बनाऊ नारालाई रोजगार सिर्जनामा परिणत गर्दै सरकारले युवा श्रम शक्तिलाई आफ्नै गाउँको विकास गर्ने गरी रोजगार सृजना र श्रमको लागि 7 अर्ब 14 करोड रुपैयाँ विनियोजन गरेको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणलाई तीव्रता दिने हुम्ला र डोल्पा जिल्ला सदरमुकाम सडक सञ्जालले जोड्नेदेखि पानी जहाज सञ्चालनका लागि पनि सरकारले बजेट छुट्याएको छ। सगरमाथा टेलिभिजनका लागि शान्ता दनवार, काठमाडौँ।